शान्ति। आज जेठ 19 गते सोमबार 2 तारिक 2 जुन 2025। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे यादमा रह्यौ भने, यादमा रह्यौ भने टाढा हुँदा पनि साथमा हुन्छौ। टाढा हुँदा पनि साथमा हुन्छौ। यादद्वारा साथको पनि अनुभव हुन्छ, यादद्वारा साथको पनि अनुभव हुन्छ र विकर्म पनि विनाश हुन्छन्। र विकर्म पनि विनाश हुन्छन्। मीठे बच्चे यादमा रह्यौ भने टाढा हुँदा पनि साथमा हुन्छौ। यादद्वारा साथको पनि अनुभव हुन्छ र विकर्म पनि विनाश हुन्छ। प्रश्न, दूरदेशी बाबाले दूरदेशी बाबाले बच्चाहरूलाई दूरदर्शी बनाउनका लागि बच्चाहरूलाई दूरदर्शी बनाउनका लागि कुन ज्ञान दिनुहुन्छ? कुन ज्ञान दिनुहुन्छ? बाबा दूरदेशी, त दूरदेशी बाबाले हामी बच्चाहरूलाई पनि दूरदर्शी बनाउनको लागि कुन चाहिँ ज्ञान दिनुहुन्छ? बाबा सोध्दै हुनुहुन्छ, कुन ज्ञानबाट हामी दूरदर्शी बन्दैछौँ? कुन ज्ञान मिलेको छ बाबाबाट, दुरादेशी बाबाबाट? गौरी बहिनीजी, आत्माको ज्ञान मिलेको छ। दिदी, दूरदेशी बाबाले हामी बच्चाहरूलाई पनि आफू समान दूरदेशी बनाउँदै हुनुहुन्छ, दूरदर्शी बनाउँदै हुनुहुन्छ। त त्यसको लागि कुन ज्ञान दिनुहुन्छ? बाबा भन्दै हुनुहुन्छ, आत्मा कसरी चक्रमा आत्मा कसरी चक्रमा भिन्न भिन्न वर्णहरूमा आउँछ? भिन्न भिन्न वर्णहरूमा आउँछ। यसको ज्ञान दूरदर्शी बाबाले नै दिनुहुन्छ। दूरदर्शी बाबाले नै दिनुहुन्छ। तिमीलाई थाहा छ, तिमीलाई थाहा छ, अहिले हामी ब्राह्मण वर्णका हौँ। ब्राह्मण वर्णका हौँ। यसभन्दा पहिला ज्ञान नहुँदा शूद्र वर्णका थियौँ, शूद्र वर्णका थियौँ। त्यसभन्दा पहिला वैश्य, वैश्य वर्णका थियौँ।
दूर देशमा रहने बाबा, दूर देशमा रहने बाबा आएर, बाबा आएर यो दूरदर्शी बन्ने, दूरदर्शी बन्ने सारा ज्ञान, सारा ज्ञान बच्चाहरूलाई दिनुहुन्छ। बच्चाहरूलाई दिनुहुन्छ। बाबाले प्रश्न सोध्नुभयो कि दूरदेशी बाबाले बच्चाहरूलाई दूरादर्शी बनाउनको लागि कुन चाहिँ ज्ञान दिनुहुन्छ? कुन ज्ञान दिनुहुँदो रहेछ बाबाले? आत्मा कसरी यो सृष्टि चक्रमा भिन्न भिन्न युगमा भिन्न भिन्न वर्णहरूमा आउँछ, त्यसको ज्ञान बाबाले हामीलाई दिएर आफू समान दूरदर्शी बनाउँदै हुनुहुन्छ। त बाबाले भन्दै हुनुहुन्छ बच्चाहरूलाई थाहा छ अहिले हामी कुन वर्णका छौँ? ब्राह्मण वर्णका छौँ। यसभन्दा पहिला जब बाबाको पहिचान थिएन, स्वयंलाई जानेका थिएनौँ, त्यति बेला शूद्र वर्णका थियौँ। शूद्रभन्दा अगाडि वैश्य वर्णका थियौँ। त्योभन्दा अगाडि के थियौँ नि? वैश्यभन्दा अगाडि क्षत्रिय वर्णका थियौँ। क्षत्रियभन्दा अगाडि देवता वर्णका थियौँ। यो सम्पूर्ण चक्रको ज्ञान बाबाले हामी बच्चाहरूलाई दिएर दुरादर्शी बनाउनु भएको छ। सारा सृष्टिको ज्ञान हामीलाई छ। गीत छ जो पिया के साथ है। ओम शान्ति। जो ज्ञान सागरको साथमा छन् उनीहरूका लागि यो ज्ञान वर्षा हो। तिमी बाबाको साथमा छौ, छौ? तिमी बाबाको साथमा छौ नि। हुन त बेलायतमा छौ वा जहाँसुकै छौ, तर साथमा छौ। याद त गर्छौ नि। जति पनि बच्चाहरू यादमा रहन्छन् उनीहरू सदैव साथमा हुन्छन्। स्थूलमा मधुबन घरबाट टाढा भए पनि बाबा के भन्दै हुनुहुन्छ, जहाँसुकै भए पनि बाबाको यादमा रहन्छौँ, अर्थात् बाबा सँगै छौँ। यादमा रहँदा साथमा रहिन्छ। यादमा रहनुको फाइदा बताउँदै हुनुहुन्छ बाबा। यादमा रहँदा साथमा रहन्छ र विकर्म पनि विनाश हुन्छन्। फेरि सुरु हुन्छ विकर्माजीत सम्बत। अब कुन सम्बत सुरु हुन्छ? बाबाको यादमा हामी रहन्छौँ, विकर्म विनाश गर्छौँ, अनि फेरि सुरु हुन्छ सतयुगमा विकर्माजीत सम्बत। फेरि जब रावण राज्य हुन्छ तब भनिन्छ कुन सम्बत होला? राजा विक्रमको सम्बत। त्यो विकर्माजीत, त्यो विकर्मी। अहिले तिमी विकर्माजीत बनिरहेका छौ, फेरि तिमी विक्रमी बन्छौ। यस समयमा सबै अति विकर्मी छन्। हरेक आत्माले के गर्छ? विकर्म गरिरहेको छ, देह अभिमानमा आएर कर्म गरिरहेको छ। जसकारण बाबा भन्दै हुनुहुन्छ यस समयमा सबै अति विकर्मी छन्। कसैलाई पनि आफ्नो धर्मको विषयमा थाहा नै छैन। आज बाबाले एउटा सानो प्रश्न सोध्नुहुन्छ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, सतयुगमा देवताहरूलाई यो थाहा हुन्छ हामी आदि सनातन देवी देवता धर्मका हौँ? हुन्छ कि हुँदैन? सबैजना बोल्नुहोस् न। सतयुगमा देवी देवताहरूलाई यो थाहा हुन्छ कि हुँदैन कि हामी आदि सनातन देवी देवता धर्मका हौँ? भाइजीहरू थाहा हुन्छ कि हुँदैन? हुँदैन। त किन हुँदैन? बाबा सम्झाउँदै हुनुहुन्छ।
जसरी तिमीले जान्दछौ हामी हिन्दू धर्मका हौँ, कसैले भन्छन् हामी क्रिश्चियन धर्मका हौँ, त्यसैगरी त्यहाँ देवताहरूले आफूलाई देवी देवता धर्मका सम्झन्छन्? सम्झँदैनन्। विचारको कुरा हो नि, त्यहाँ अर्को कुनै धर्म त हुँदैन, जसले गर्दा सम्झिउन् कि यी हामी फलानो धर्मका हौँ। किन सम्झिनु हुँदो रहेछ? यहाँ त अनेक धर्म छ, हिन्दू, क्रिस्चियन, मुस्लिम अनेक छ। त सतयुगमा त अनेक धर्मै हुँदैन, एउटै धर्म हुन्छ। त्यसैले म फलानो धर्मको भन्नु नै पर्दैन। यहाँ धेरै धर्म छन्, त्यसैले पहिचान दिनका लागि अलग अलग नाम राखिदिएका छन्। त्यहाँ त हुन्छ नै एउटै धर्म, त्यसैले हामी यस धर्मका हौँ भन्ने आवश्यकता नै हुँदैन। उनीहरूलाई पत्तो पनि हुँदैन अरू कुनै धर्म हुन्छन् भनेर, उनीहरूकै राज्य हुन्छ। अहिले तिमीलाई थाहा छ हामी आदि सनातन देवी देवता धर्मका हौँ। देवी देवताहरू अरू कसैलाई भन्न सकिँदैन। पतित भएका कारण आफूलाई देवता भन्न सक्दैनन्। पवित्रलाई नै देवता भनिन्छ। त्यहाँ यस्तो कुनै कुरा हुँदैन, कसैसँग तुलना गर्न सकिँदैन। अहिले तिमी सङ्गममा छौ, तिमीलाई थाहा छ आदि सनातन देवी देवता धर्म फेरि स्थापना भइरहेको छ। त्यहाँ त धर्मको कुरा नै हुँदैन, हुन्छ नै एक धर्म। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। यो जुन भनिन्छ महाप्रलय हुन्छ, अर्थात् केही पनि रहँदैन, यो पनि गलत हो। सही के हो? महाप्रलय हुन्छ अर्थात् केही पनि रहँदैन, यो पनि गलत हो। त बाबा सोध्दै हुनुहुन्छ सही के हो त? सही के हो बाबा बसेर सम्झाउनुहुन्छ। शास्त्रहरूमा त जलमय देखाइदिएका छन्। बाबा सम्झाउनुहुन्छ भारत खण्ड बाहेक बाँकी जलमय हुन्छ। यति ठुलो सृष्टि के गर्छन्? सतयुगमा यति ठुलो सृष्टिको आवश्यकता हुँदैन। यति ठुलो सृष्टि के गर्छन्? एउटै भारतमा नै हेर कति गाउँ छन्। पहिला जङ्गल हुन्छ, फेरि त्यसबाट वृद्धि हुँदै जान्छ। पहिला हाम्रो माताजीहरूले बुवाहरूले सुनाउनुहुन्छ, नारायणगढ नै के थियो पहिला? जङ्गल थियो। बाबा भन्दै हुनुहुन्छ पहिला जङ्गल हुन्छ, फेरि त्यसबाट वृद्धि हुँदै जान्छ। त्यहाँ त केवल तिमी आदि सनातन देवी देवता धर्मका मात्र रहन्छौ। त्यो तिमी ब्राह्मणहरूको बुद्धिमा बाबाले धारणा गराइरहनु भएको छ। अहिले तिमीलाई थाहा छ उच्चभन्दा उच्च शिव बाबा को हुनुहुन्छ, उहाँको पूजा किन गरिन्छ, आँक आदिको फुल किन चढाइन्छ, किन चढाएको होला? हजुर हजुर, कमी कमजोरीहरू बाबाले मलाई देऊ भन्नुभएको। त भक्तले के गर्नुभयो फेरि? आँक धतुरोको फुल लगेर चढायो। त उहाँ बाबा त निराकार हुनुहुन्छ नि, भनिन्छ नाम रूपबाट न्यारा हुनुहुन्छ, तर नाम रूपभन्दा न्यारा त कुनै चिज नै हुँदैन। त्यसो भए के हुनुहुन्छ त जसलाई फुल आदि चढाउँछन्? सबैभन्दा पहिला पूजा श्री बाबाकै हुन्छ। मन्दिर पनि उहाँकै भन्छन्, किनकि भारतवर्षमा र सारा दुनियाँका बच्चाहरूको सर्भिस गर्नुहुन्छ। सबभन्दा पहिला मन्दिर पनि शिव बाबाको नै बन्छ। किन बन्ने रहेछ? बाबाले भन्नुभयो किनकि भारतवर्षमा र सारा दुनियाँका बच्चाहरूको सेवा गर्ने भएको हुनाले बाबाको पूजा हुन्छ।
मानिसहरूकै सर्भिस गरिन्छ नि। यस समयमा तिमीले आफूलाई देवी देवता धर्मको कहलाउन सक्दैनौ। तिमीलाई थाहा पनि थिएन हामी देवी देवता थियौँ, अहिले फेरि बनिरहेका छौँ। देवी देवता धर्मका बन्नेवाला छौँ, अहिले बनेका छैनौँ। अहिले बाबाले सम्झाइरहनु भएको छ, त्यसैले सम्झाउनु पर्छ। यो ज्ञान बाबा बाहेक अरू कसैले दिन सक्दैन। उहाँलाई नै भनिन्छ ज्ञानको सागर, नलेजफुल। गायन पनि छ, रचयिता र रचनालाई ऋषि मुनि आदि कसैले पनि जान्दैनन्। नेति नेति भन्दै आएका छन्। जस्तै सानो बच्चालाई नलेज हुन्छ र जति ठुलो हुँदै जान्छ त्यति बच्चाको बुद्धि खुल्दै जान्छ अनि बुद्धिमा आउँदै जान्छ, बेलायत कहाँ छ, यो कहाँ छ। तिमी बच्चाहरूले पनि पहिला यो बेहदको नलेजलाई केही पनि जान्दैनथ्यौ। यो पनि भनिन्छ, हुन त हामीले शास्त्र आदि पढ्थ्यौँ तर केही पनि बुझ्दैनथ्यौँ। मानिसहरू नै यस ड्रामामा कलाकार हुन् नि। हामी सबैको हौँ यो बेहद ड्रामाका कलाकारहरू। सारा खेल दुई कुरामा बनेको छ। कलाकार हौँ, खेल यो ड्रामा यो नाटक दुई कुरामा बनेको छ। कुन कुरा होला? हार र जित। त बाबा भन्दै हुनुहुन्छ भारतवर्षको हार र भारतवर्षको जित, सारा खेल नै के छ, यसैमा आधारित छ। भारतवर्षमा सतयुग आदिको समयमा पवित्र धर्म थियो, त्यस समयमा अपवित्र धर्म, यस समयमा अपवित्र धर्म छ। अपवित्रताका कारण आफूलाई देवता भन्न सक्दैनन्। बाबाले अघि नै भनिसक्नुभयो, देवता अर्थात् पवित्र। त अपवित्रताका कारण आफूलाई देवता भन्न सक्दैनन्। फेरि पनि श्री श्री नाम राखिदिन्छन्, तर श्री अर्थात् श्रेष्ठ, श्रेष्ठ भनिन्छ नै पवित्र देवी देवताहरूलाई। श्रीमद् भगवानुवाच भनिन्छ नि। अब श्री को ठहरिए, श्री कसलाई भन्ने होला, कसको अगाडि श्री लगाउने होला त? देवी देवताहरूको अगाडि। त बाबा भन्दै हुनुहुन्छ अब श्री को ठहरिए, जसले बाबाको सम्मुख ज्ञान सुनेर श्री बन्छन् वा जसले आफूलाई श्री श्री कहलाएका छन्। दुई थरी मध्ये कसको अगाडि श्री शोभा दिन्छ बाबा सोध्दै हुनुहुन्छ। जसले आफूले स्वयंले स्वयंलाई नै टाइटल दिनुभएको छ श्री श्री भनेर, उहाँहरू श्री अर्थात् श्रेष्ठ हुनुभयो कि जसले बाबाको सम्मुख ज्ञान सुनेर स्वयंको जीवनलाई श्रेष्ठ बनाएको छ। को भयो त श्री? बाबाले सोध्दै हुनुहुन्छ। बाबाको कर्तव्यमा जुन नाम राखिदिएका छन् ती नाम पनि आफ्नै नाम राखिदिएका छन्। यी सबै खुद्रा कुरा हुन्, साना साना कुरा हुन्। फेरि पनि बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू एक बाबालाई याद गरिराख। यो कुन चाहिँ कुरा? अघि बाबाले भन्नुभयो यी सबै के हुन्? खुद्रा कुरा। अब एक बाबालाई याद गरिराख, मेन कुरा नै के हो? यही हो, यही वशीकरण मन्त्र हो। तिमीले रावणमाथि विजय प्राप्त गरेर जगत जित बन्छौ। घरिघरि आफूलाई आत्मा सम्झ। रावणमाथि विजय बन्नको लागि, जगतजीत बन्नको लागि विधि के बताउँदै हुनुहुन्छ बाबा? घरिघरि आफूलाई आत्मा सम्झ। यो शरीर त यहाँ पाँच तत्त्वले बनेको छ, बन्छ, टुट्छ, फेरि बन्छ, तर आत्मा त अविनाशी छ।
आत्माले शरीर लिन्छ, छोड्छ, फेरि लिन्छ, फेरि छोड्छ। आत्मा त अविनाशी छ। अविनाशी आत्माहरूलाई अहिले सङ्गम युगमा अविनाशी बाबाले पढाइरहनु भएको छ। जतिसुकै विघ्न आदि परे पनि, मायाका तुफान आए पनि के गर्ने होला? बाबाको यादमा रहने। त बाबा भन्दै हुनुहुन्छ, जतिसुकै विघ्न आदि परे पनि, मायाका तुफान आए पनि तिमी बाबाको यादमा रहने गर। विघ्नलाई हटाउने, मायाको तुफानबाट स्वयंलाई बचाउने विधि नै बाबाको याद। तिमीले बुझेका छौ हामी नै सतोप्रधान थियौँ, फेरि तमोप्रधान बनेका छौँ। तिमीहरूमध्ये पनि नम्बरवारले जान्दछौ। तिमी बच्चाहरूको बुद्धिमा छ, हामीले नै सबैभन्दा पहिला भक्ति गरेका हौँ। अवश्य जसले सबैभन्दा पहिला भक्ति गरेका छन् उनैले शिवका मन्दिर बनाएका छन्, किनकि धनवान पनि उनीहरू नै हुन्छन् नि। द्वापर युगमा धनवानको हुन्छन्, जो देवी देवताहरू हुनुहुन्थ्यो द्वापर युगमा आएर उहाँहरू नै राजा बन्नुहुन्छ, धनवान बन्नुहुन्छ। त बाबा भन्दै हुनुहुन्छ जसले धेरै भक्ति गरेका छन् उनीहरू नै फेरि शिवका मन्दिर बनाउँछन्। ठुला राजालाई देखेर अरू राजा र प्रजाले पनि त्यसै गर्छन्, मन्दिर बनाउन सुरु गर्छन्। यी सबै डिटेलका कुरा हुन्। एक सेकेन्डमा जीवन मुक्ति भनिन्छ। फेरि सम्झाउनमा कति वर्ष लाग्छ? कति वर्ष लागेको छ बाबालाई जीवन मुक्ति? कति? एक सेकेन्डमा। तर त्यही एक सेकेन्डको जीवन मुक्तिको लागि बाबा भन्दै हुनुहुन्छ सम्झाउनमा कति वर्ष लाग्छ। ज्ञान त सहज छ, त्यसमा त्यति समय लाग्दैन। अब केमा लाग्छ होला समय? बाबाले भन्नुभयो ज्ञान त सहज छ, त्यसमा त्यति समय लाग्दैन जति यादको यात्रामा समय लाग्छ। पुकार्छन् पनि, बाबा आउनुहोस्, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। यस्तो भन्दैनन् कि बाबा हामीलाई विश्वको मालिक बनाउनुहोस्। कोही भक्तले यस्तो भनेको सुन्यौँ अहिलेसम्म? कहिल्यै पनि भन्नुहुन्न। त पतितलाई पावन बनाउनुहोस् भनेर नै पुकारिन्छ। सबैले भन्छन् पतितबाट पावन बनाउनुहोस्। पावन दुनियाँ भनिन्छ सतयुगलाई, यसलाई भनिन्छ पतित पुरानो दुनियाँ। पतित दुनियाँ भन्दा भन्दै पनि सबैलाई थाहा छ यो पतित दुनियाँ हो, कलियुग हो, पुरानो दुनियाँ हो। पतित दुनियाँ भन्दा भन्दै पनि आफूलाई चिन्दैनन्, आफैप्रति घृणा राख्दैनन्। हामी पतित हौँ भन्ने फेरि थाहा नै हुँदैन। तिमीले कसैको हातले बनाएको खाँदैनौ, तब भन्छन् हामी अछुत हौँ र। के भन्ने होला? हामीले छोएको खान नहुने, हामी अछुत हौँ र भन्नुहुन्छ सबैलाई। अरे तपाईँ आफैले भन्नुहुन्छ नि पतित त सबै छन् नि, तिमीले भन्छौ पनि हामी पतित हौँ, यी देवताहरू पावन छन्। पतित हौँ भनिरहेको छ तर मानिरहेको छैन। त्यसैले पतितलाई के भनिन्छ? गायन छ नि, अमृत छोडी विष किन खान्छौ, विष त खराब हो नि। बाबा भन्नुहुन्छ यो विषले तिमीलाई आदि मध्य अन्त्य दुःख दिन्छ, तर यसलाई कहाँ विष सम्झन्छन् र? विकारहरूको कारण नै हामी दुखी बनेका हौँ, पतित बनेका हौँ भन्ने कसैलाई पनि लाग्दैन। जस्तै अम्मली अम्मल बिना रहन सक्दैन, मदिराको बानी परेको मानिस मदिरा बिना रहन सक्दैनन्।
लडाईँको समयमा उनीहरूलाई मदिरा पिलाएर नशा चढाएर लडाईँमा पठाइदिन्छन्। नशा मिल्यो बस सम्झन्छन् हामीले यस्तो गर्नु छ। ती मानिसहरूलाई मर्ने डर हुँदैन। जहाँसुकै बम लगेर बम सहित स्वयं पनि गिर्छन्। गायन पनि छ, मुसलहरूको लडाईँ लाग्यो। सही कुरा अहिले तिमीले यथार्थमा देखिरहेका छौ। पहिला त केवल पढ्थे, पेटबाट मुसल निकाले, फेरि यो गरे। अहिले तिमीले बुझेका छौ पाण्डव को हुन्, कौरव को हुन्। स्वर्गवासी बन्नका लागि पाण्डवहरूले जीवन सधैँ देह अभिमानबाट गल्ने पुरुषार्थ गरे। लास्टमा पाण्डवहरू गले भनिन्छ नि त, बाबाले अर्थ लगाउँदै हुनुहुन्छ। स्वर्गवासी बन्नका लागि पाण्डवहरूले जीवन सधैँ देह अभिमानबाट गल्ने पुरुषार्थ गरे, स्वयंलाई देही अभिमानी बनाए। तिमीले अहिले यो पुरानो जुत्ता छोड्ने पुरुषार्थ गर्छौ। जुत्ता कुन हो पुरानो? यो शरीर पुरानो जुत्ता छोड्ने पुरुषार्थ गर्छौ। भन्छौ नि पुरानो जुत्ता छोडेर नयाँ लिनु छ। बाबाले बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, म कल्प कल्प आउँछु, मेरो नाम शिव हो। शिव जयन्ती पनि मनाउँछन्। भक्ति मार्गका लागि कति मन्दिर आदि बनाउँछन्, नाम पनि धेरै राखिदिएका छन्। देवीहरूका पनि यस्ता नाम राखिदिन्छन्। यस समयमा तिम्रो पूजा भइरहेको छ। मन्दिरहरूमा देवी देवताहरूको पूजा भइरहेको छ। के भन्नुभयो बाबाले? कसको पूजा भइरहेको छ? यस समयमा तिम्रो पूजा भइरहेको छ। यो पनि तिमी बच्चाहरूले नै जान्दछौ। जसको हामी पूजा गर्थ्यौँ उहाँले हामीलाई पढाइरहनु भएको छ। सबैभन्दा पहिला त हामीले कसको पूजा गर्यौँ? शिव बाबाको। त जसको हामीले पूजा गर्थ्यौँ उहाँ बाबाले हामीलाई अहिले पढाइरहनु भएको छ। जुन लक्ष्मीनारायणका हामी पुजारी थियौँ, के गर्दैछौँ अब? जुन लक्ष्मीनारायणका हामी पुजारी थियौँ त्यो अहिले हामी आफै बनिरहेका छौँ। यो ज्ञान बुद्धिमा छ। सिमरन गरिराख, फेरि अरूलाई पनि सुनाऊ। के भन्नुहुन्छ बाबा? याद गरिराख, सम्झिराख, म को हुँ? जसको पूजा गर्थे लक्ष्मीनारायणको, म त्यस्तै बन्दैछु, त्यही नै बन्दैछु। त्यो कुरा याद गरिराख। धेरै छन् जसले धारणा गर्न सक्दैनन्। बाबा भन्नुहुन्छ फेरि धेरै धारणा गर्न सक्दैनौ भने हर्जा छैन, यादको त धारणा छ नि। बाबालाई नै याद गरिराख। जसको मुरली चल्दैन उनीहरू यहाँ बसेर सिमरन गरून्। यहाँ कुनै बन्धन झन्झट आदि छैन। घरमा बालबच्चा आदिको वातावरण देखेर त्यो नशा हराउँछ। यहाँ चित्र पनि राखिएका छन्, कसैलाई पनि सम्झाउन धेरै सहज छ। ती मानिसहरूले त गीता आदि पुरै कण्ठ गर्छन्। सिखहरूलाई पनि ग्रन्थ कण्ठै हुन्छ। तिमीले के कण्ठ गर्नु छ? के गर्ने होला भाइजीहरू? के कण्ठ गर्ने होला? बाबाले भन्नुभयो मानिसहरूले, भक्तहरूले गीता, गुरुहरूले के गर्नुहुन्छ? पुरै गीता कण्ठ गर्नुहुन्छ। सिखहरूले पनि ग्रन्थ कण्ठ गरेका हुन्छन्। अब तिमीले के कण्ठ गर्नु छ? के गर्ने होला दिदी? एक बाबा दूसरा न कोही, यसलाई कण्ठै गर्ने हो। त बाबा भन्दै हुनुहुन्छ तिमीले के कण्ठ गर्नु छ? बाबालाई, बाबालाई कण्ठ गर्नु छ। हर समयमा बाबालाई साथमा राख्नु छ, बाबाको यादमा रहनु छ। तिमीले भन्छौ पनि बाबा, यो बिल्कुलै नयाँ चिज हो। यो एउटै समय हो जब तिमीले आफूलाई आत्मा सम्झेर एक बाबालाई याद गर्नु छ। यो समय फेरि आउनेवाला छैन सारा कल्पमा। बाबाले भन्दै हुनुहुन्छ यो एउटै समय हो जब तिमीले आफूलाई आत्मा सम्झेर एक बाबालाई याद गर्नु छ। 5000 वर्ष पहिला पनि सिकाएको थिएँ, अरू कसैको ताकत छैन जसले यसरी सम्झाउन सकोस्। ज्ञानका सागर हुनुहुन्छ नै एक बाबा, अर्को कोही पनि ज्ञानको सागर हुन सक्दैन। ज्ञान सागर बाबाले नै तिमीलाई सम्झाउनुहुन्छ। आजकल यस्ता पनि धेरै छन्, धेरै निस्किएका छन् जसले भन्छन् हामीले अवतार लिएका छौँ, त्यसैले सत्यको स्थापनामा कति विघ्न पर्छन्। तर गायन छ, सत्यको ढुङ्गा के हुन्छ होला? सत्यको ढुङ्गा हल्लिन्छ, डगमगाउँछ, तर डुब्दैन। अहिले तिमी बच्चाहरू बाबाको पासमा आउँदा तिम्रो दिलमा कति खुसी हुनुपर्छ। पहिला यात्रामा जान्थ्यौ, त्यति बेला दिलमा के आउँथ्यो? अहिले घरबार छोडेर यहाँ आउँदा के विचार आउँछन्? मधुबन जान्छौँ बाबासँग मिल्नको लागि त बाबा भन्दै हुनुहुन्छ। जब मुरली चलेको थियो त्यति बेला त ब्रह्मा बाबा साकारमा हुनुहुन्थ्यो, शिव बाबा ब्रह्मा बाबाको साथमा हर समय हुनुहुन्थ्यो। त बाबाले भन्दै हुनुहुन्छ त्यति बेला दिलमा के आउँथ्यो, अहिले घरबार छोडेर यहाँ आउँदा के विचार आउँछन्? हामी बाप दादाको पासमा जाँदैछौँ। मधुबन जाँदा के याद आउँछ? कहाँ जाँदैछौँ? बाबासँग मिल्नको लागि जाँदैछौँ। बाबाले यो पनि सम्झाउनु भएको छ, मलाई केवल शिव बाबा भनिन्छ, जसमा प्रवेश गरेको छु यिनी हुन् ब्रह्मा। वंश हुन्छन् नि, सबैभन्दा पहिलो वंश ब्राह्मणहरूको हो, फेरि देवताहरूको वंश हुन्छ। अहिले दूरदेशी बाबाले बच्चाहरूलाई दूरदर्शी बनाउनुहुन्छ। तिमीलाई थाहा छ आत्मा कसरी सारा चक्रमा भिन्न भिन्न वर्णहरूमा आयो, यसको ज्ञान दूरदर्शी बाबाले नै दिनुहुन्छ। तिमीले विचार गर्छौ अहिले हामी ब्राह्मण वर्णका हौँ, यसभन्दा पहिला ल भन्नु पर्यो अब सबैले, अहिले हामीलाई थाहा छ हामी को हौँ, अहिले ब्राह्मण वर्णका हौँ। यसभन्दा पहिला ज्ञान नहुँदा शूद्र वर्णका थियौँ। हाम्रो हुनुहुन्छ great great grand father Shudra great, great Shudra, great Vaishya, great Kshatriya. हरेकको अगाडि बाबा ग्रेट लगाउँदै हुनुहुन्छ। त्यसभन्दा पहिला ग्रेट ब्राह्मण थिए। अब यी कुरा बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैन। यी वर्णहरूका कुरा, चक्रका कुरा बाबा भन्दै हुनुहुन्छ, बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैन। यसलाई भनिन्छ दूर देशको ज्ञान। यहाँ छौँ तर ज्ञान के छ? सारा सृष्टिको ज्ञान छ, सतयुगदेखि अहिलेसम्मको ज्ञान छ। त दूर देशको ज्ञान। दूर देशमा रहने बाबा आएर बच्चाहरूलाई दूर देशको सारा ज्ञान दिनुहुन्छ। तिमीलाई थाहा छ हाम्रो बाबा दूर देशबाट यिनमा आउनुहुन्छ। कसमा आउनुहुन्छ? ब्रह्मा बाबामा आउनुहुन्छ। यो पराई देश हो, पराई राज्य हो। शिव बाबाको आफ्नो शरीर छैन र उहाँ ज्ञानको सागर हुनुहुन्छ। स्वर्गको राज्य पनि बाबाले नै दिनुहुन्छ। शिव बाबाको आफ्नो शरीर छैन र उहाँ ज्ञानको सागर हुनुहुन्छ। स्वर्गको राज्य भाग्य पनि उहाँले नै दिनुहुन्छ।
श्री कृष्णले कहाँ दिन्छन् र? शिव बाबाले नै दिनुहुन्छ। श्री कृष्णलाई बाबा भनिँदैन, बाबाले राज्य दिनुहुन्छ, बाबाबाट नै वर्षा मिल्छ। अहिले हदका वर्षा सबै पुरा हुन्छन्। सतयुगमा तिमीलाई यो थाहा हुँदैन। कुन कुरा होला? हामीले यो सङ्गममा 21 जन्मको वर्षा लिएका हौँ। सङ्गम युगमा पुरुषार्थ गरेर अहिले हामीले सतयुगमा यो पद पाएका हौँ भन्ने ज्ञान सतयुगमा हुँदैन। यो अहिले तिमीलाई थाहा छ। हामीले 21 जन्मको वर्षा आधा कल्पको लागि लिइरहेका छौँ। 21 पिँढी अर्थात् पुरा आयु। शरीर वृद्ध भएपछि समयमा शरीर छोड्छन्। जस्तै सर्पले पुरानो काँचुली छोडेर नयाँ लिन्छ। हामीले पनि पाठ खेल्दा खेल्दै यो चोला पुरानो भएको छ। पुरानो भएपछि अवश्य छोड्नुपर्छ। तिमी सच्चा सच्चा ब्राह्मण हौ, तिमीलाई नै कुमाल कोटी भनिन्छ। तिमीले किराहरूलाई आफू समान ब्राह्मण बनाउँछौ। तिमीलाई भनिन्छ किरालाई ल्याएर बसेर भुँ भुँ गर। कस्तो किरा ल्याउने होला? जो आत्मा पतित भएका छन् तिनीहरूलाई ज्ञानको भुँ भुँ गर्नु छ। भ्रमरीले पनि भुँ भुँ गर्छ, फेरि कसैका त पखेटा आउँछन्, कोही मर्छन्। उदाहरण सबै अहिलेका हुन्। तिमी प्रिय बच्चाहरू हौ, बच्चाहरूलाई नूरे रत्न भनिन्छ। बाबाको कहाँ बस्नेवाला? नयनमा रहनेवाला, नयनको नूर। बाबा भन्नुहुन्छ नूरे रत्न, तिमीलाई आफ्नो बनाएको छु भने तिमी पनि मेरो भयौ नि। यस्ता बाबालाई जति याद गर्छौ त्यति पाप काटिन्छन्। अरू कसैलाई पनि याद गर्नाले पाप काटिँदैन। देवी देवतालाई याद गरे पनि पाप काटिँदैन। केवल बाबालाई याद गर्नु छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा जीवन सधैँ देह अभिमानबाट, जीवन सधैँ देह अभिमानबाट गल्ने पुरुषार्थ गर्नु छ। गल्ने पुरुषार्थ गर्नु छ। यो पुरानो जुत्तामा, यो पुरानो जुत्तामा अलिकति पनि अलिकति पनि ममत्व रहनु छैन। ममत्व रहनु छैन। जीवन सधैँ देह अभिमानबाट गल्ने पुरुषार्थ गर्नुहोस्, अर्थात् देह अभिमान छोड्नुहोस्। यो पुरानो जुत्तामा अलिकति पनि ममत्व रहनु छैन। 2 नम्बर, सच्चा ब्राह्मण बनेर, सच्चा ब्राह्मण बनेर किराहरूमाथि ज्ञानको, किराहरूमाथि ज्ञानको भुँ भुँ गरेर, भुँ भुँ गरेर उनीहरूलाई आफू समान, उनीहरूलाई आफू समान ब्राह्मण बनाउनु छ।
सच्चा ब्राह्मण बनेर किराहरूमाथि, अर्थात् कि जसले बाबालाई चिन्नुभएको छैन उहाँहरूमाथि ज्ञानको भुँ भुँ गरेर उनीहरूलाई आफू समान ब्राह्मण बनाउनुहोस्। वरदान, अमृत बेलाको महत्त्व जानेर अमृत बेलाको महत्त्व जानेर खुला भण्डारबाट आफ्नो झोली भरपूर गर्ने तकदीरवान भव। अमृत बेलाको महत्त्व जानेर खुला भण्डारबाट आफ्नो झोली भरपूर गर्ने तकदीरवान भव। अमृत बेला वरदाता भाग्य विधाताबाट जुन तकदीरको रेखा खिचाउन चाहन्छौ खिचाओ, किनकि त्यस समयमा बाबा भोला भगवानको रूपमा लभफुल हुनुहुन्छ। त्यसैले मालिक बन र अधिकार लेऊ। खजानाहरूमा कुनै पनि ताला चाबी छैन। त्यस समयमा केवल मायाको बहानाबाजीलाई छोडेर एक संकल्प गर, जो हुँ जस्तो हुँ हजुरको हुँ। मन बुद्धि बाबालाई सुम्पेर तख्त नसिन बन्यौ भने बाबाका सर्व खजाना आफ्ना खजाना अनुभव हुन्छन्। अमृत बेलामा बाबा वरदाता भाग्य विधाताबाट हामी आफ्नो जस्तो भाग्य रेखा खिचाउन चाहन्छौँ खिच्न सक्छौँ। आफ्नो हातमा छ कि मेरो भाग्य मैले कस्तो बनाउने। त अमृत बेलामा बाबा भोला भगवानको रूपमा ती लभ फुल स्वरूपमा हुनुहुन्छ। त्यसैले मालिक बनेर आफ्नो अधिकार लिनुहोस्। बाबाले भन्नुभयो खजाना खुला छ, जति लिन चाह्यो लिन सक्छौँ, तर केवल एउटा कुरामा ध्यान दिनुहोस्। त्यति बेला मायाको बहानाबाजी धेरै आउँछ, त त्यसबाट स्वयंलाई बचाउनुहोस्। मायाको बहानाबाजीलाई छोडेर एउटै सङ्कल्प गर्ने, बाबा जो हुँ जस्तो हुँ हजुरकै हुँ। यसरी बाबालाई आफू बाबालाई सुम्पिएर बाबाको बन्छौँ, तख्त नसिन बन्छौँ, बाबाको दिलमा रहनेवाला बन्छौँ भने बाबाका सबै खजाना हाम्रा खजाना हुन्, मेरा खजाना हुन्, यस्तो अनुभव हुन्छ। स्लोगन, सेवामा यदि स्वार्थ मिक्स छ भने, सेवामा यदि स्वार्थ मिक्स छ भने सफलता पनि मिक्स हुन्छ, सफलता पनि मिक्स हुन्छ। त्यसैले निस्वार्थ सेवाधारी बना। त्यसैले निस्वार्थ सेवाधारी बना। सेवामा यदि स्वार्थ मिक्स छ भने, कुनै स्वार्थ राखेर सेवा गरेको छ भने बाबाले के भन्नुभयो, सफलतामा पनि प्राप्तिमा पनि मिसावट हुन्छ। त्यसैले निस्वार्थ सेवाधारी बन्नु छ, निस्वार्थ भावले सेवा गर्नु छ। सार एकपटक सुनौ। मिठे बच्चे, यादमा रह्यौ भने टाढा हुँदा पनि साथमा हुन्छौ। यादद्वारा साथको पनि अनुभव हुन्छ र विकर्म पनि विनाश हुन्छन्। प्रश्न, दूरदेशी बाबाले बच्चाहरूलाई दूरदर्शी बनाउनका लागि कुन ज्ञान दिनुहुन्छ? उत्तर, आत्मा कसरी चक्रमा भिन्न भिन्न वर्णहरूमा आउँछ यसको ज्ञान दूरदर्शी बाबाले नै दिनुहुन्छ। तिमीलाई थाहा छ अहिले हामी ब्राह्मण वर्णका हौँ, यसभन्दा पहिला ज्ञान नहुँदा शूद्र वर्णका थियौँ, त्यसभन्दा पहिला वैश्य वर्णका थियौँ। दूर देशमा रहने बाबा आएर यो दूरदर्शी बन्ने सारा ज्ञान बच्चाहरूलाई दिनुहुन्छ। बाबाको अव्यक्त इसारा, यस्तो कुनै पनि ब्राह्मण छैन होला जो आत्मअभिमानी बन्ने पुरुषार्थी छैन। निरन्तर आत्मा अभिमानी जसबाट कर्मेन्द्रियहरूमाथि सम्पूर्ण विजय हुन्छ। हरेक कर्मेन्द्रिय सतोप्रधान स्वच्छ हुन्छ। देहको पुरानो संस्कार र सम्बन्धबाट सम्पूर्ण मर्जीवा हुन्छ। यही पुरुषार्थबाट नै नम्बर बन्छन्। ब्राह्मण अर्थात् पुरुषार्थी। बाबाले भन्दै हुनुहुन्छ यस्तो कुनै ब्राह्मण छैन होला जो आत्मा अभिमानी बन्ने पुरुषार्थ गरेको छैन। तर निरन्तर आत्मा अभिमानी बन्ने अभ्यास गर्नु छ। त निरन्तर आत्मा अभिमानी बन्छौँ भने सम्पूर्ण कर्मेन्द्रियहरूमाथि विजयी बन्छौँ। हरेक कर्म इन्द्रियहरू सतोप्रधान बन्छन्, स्वच्छ हुन्छन्, जसबाट देहको पुरानो संस्कार सम्बन्धहरू स्वतः नै छुट्दै जान्छन्। त यही पुरुषार्थ जसले जति गर्छ त्यसको आधारमा नै नम्बर बन्छन् भन्दै हुनुहुन्छ बाबा। ओम शान्ति। आज सोमबार छ।